व्यवसायी मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँ हामीले सानो मन गर्ने होइन। मलाई चाहिँ के भनेदेखि व्यवसाय भएन देशमा, मलाई देश केही हुनै सक्दैन, देशमा बेसगरी छ। मिनबहादुरले खोटाङबाट आएर यहाँ चाहिँ के भनेदेखि हजार दसौँ हजार रोजगारी दिन सक्छ। आज हुँदा हुँदा चाहिँ के 4 वर्षदेखि निरन्तर चाहिँ के भनेदेखि चाहिँ वस्तु व्यापारमा चाहिँ नम्बर 1 ट्याक्स पेयर नै भइरहेछ। नेपालमा अपर्च्युनिटी छैन। र जेएनजेड भाइहरू भाइ बहिनीलाई मैले चाहिँ के भनेदेखि यो निवेदन गर्न चाहन्छु, यो अनुरोध गर्न चाहन्छु, नेपालमा धेरै मतलब चाहिँ के भनेदेखि अपर्च्युनिटी छ। संसारमा कस्तो के छ भनेर मैले पनि थोरै आफ्नो हिसाबले मैले बुझेको छु। बाहिर गएर कहीँ गएर चाहिँ के भनेदेखि हामीले त्यहाँ त्यस देशको सेकेन्ड ग्रेडको सिटिजन हुने मात्रै हो। र यो देश मतलब चाहिँ के भनेदेखि फर्स्ट ग्रेड आफ्नै देशको चाहिँ आफ्नै नागरिक हुने भनेदेखि मतलब चाहिँ हुने भनेदेखि हामीले नेपालमै हो। र हामी यत्रो सम्भावना छ, हामीसँग चाहिँ के भनेदेखि पानी छ, जल छ, मतलब चाहिँ प्रकृतिको सौन्दर्य छ र सबै नेपालीहरू एकदम चाहिँ राम्रो हुनुहुन्छ। हामीले यहीँ नै गरौँ। र व्यवसायी मित्रहरूलाई मतलब चाहिँ के भनेदेखि मन सानो गर्ने कुरा छैन है। मैले त मन सानो गरेको छुइनँ, जसको चाहिँ सबैभन्दा धेरै चाहिँ मतलब चाहिँ के भनेदेखि चाहिँ नोक्सान भएको छ। नोक्सानलाई हामीले के सम्झिने भने it is sweet pain, it is sweet pain. अन्तमा आज यस कार्यक्रममा मलाई पनि दुई शब्द राख्ने जुन मौका दिनुभयो र मैले पनि आफ्नो थोरै लागेको कुराहरू व्यक्त गरेँ, यसको लागि आन्तरिक राजस्व विभागका महानिर्देशकज्यू लगायत आन्तरिक राजस्व विभागका सबै व्यक्तित्वहरूलाई मेरो हार्दिक नमस्कार, नमन गर्छु। धन्यवाद।